कि नेपालीलाई सम्पन्न बनाउने सोचका साथ अघि बढ्दै।
नेपालीलाई सम्पन्न बनाउने सोचका साथ अघि बढ्दै Century commercial bank.
सरल ब्याङ्किङ सबैका लागि।
अब दाइको 100 दिनलाई दाइ आफूले कसरी मूल्याङ्कन गर्नुहुन्छ, कतिको सक्सेस हुनुभयो, आफ्नो टार्गेटमा कतिको पुग्नुभयो, कसरी चाहिँ मूल्याङ्कन गर्नुहुन्छ?
यस्तो अब 100 दिनको कार्यकाल सुखदै रह्यो होइन, यो बिचमा केही पक्षमा राम्रा उपलब्धिहरू पनि हासिल भएका छन्, केही सोचेअनुसार काम भएको छैन होइन। टिम तयारीका सन्दर्भमा राम्रो उपलब्धि हासिल हेर्न सकिन्छ, कमिटीहरूले पनि बिस्तारै काम गरिरहेका छन्, तर इन्फ्रास्ट्रक्चर डेभलपमेन्ट जति हुनुपर्ने हो त्यति अझै फास्ट ट्र्याकमा हुन सकिरहेको छैन। तर यो कार्तिक मसान्तभित्र हामी सम्पूर्ण काम चाहिँ निकाल्छौँ। त्यसैले म 100 दिनको पिरियडदेखि खुसी नै छु।
हजुर दाइ, मेजर मैले के चाहिँ गरेँ जस्तो लाग्छ यो 100 दिनमा हजुर?
अब 100 दिनमै यो नायक फिल्म हेरे जस्तो होइन, एकै दिनमा सम्पूर्ण परिवर्तन गर्न सकिने, 100 दिनमै सम्पूर्ण परिवर्तन हुने त होइन। तर 100 दिनमा मैले सबैभन्दा ठुलो कुरो चाहिँ अब मैले भनेको थिएँ, मेरो 13औँ साग चाहिँ अर्जुन दृष्टिकोणमा छ। 13औँ सागको निम्ति आवश्यक वातावरण सिर्जना गर्नको निम्ति र 13औँ साग हुन्छ कि क्या हो भन्ने स्थितिसम्म पुर्याएको छु। अझै सम्पूर्ण तह र तब्काका जनताले कम्प्लिटली हुन्छ भन्ने चाहिँ मैले पाएको छैन। तर पनि के हो भने यो 13औँ साग चाहिँ हुन्छ कि क्या हो, अहिले तयारी पनि तीव्र रूपमा भएको छ, खेल मैदानहरू पनि बन्दैछ भन्ने हिसाबले त्यो एउटा पोजिटिभ पक्ष पाएको छु। र जब तपाईँको माथि भिआइपी प्यारापिटपट्टि आइरन स्ट्यान्ड उठ्छ, त्यो 7 देखि 10 दिनभित्रमा हाम्रो आइरन स्ट्यान्ड कम्प्लिट हुन्छ। त्यस पछाडि चाहिँ ए अब त हुन्छ भन्ने एसुरेन्स त्यो आम जनताले प्राप्त गरेका छन्। यो तिहार अगाडि नै हुन्छ।
अब यो 100 दिन पुग्दाखेरि चाहिँ तपाईँ आजको स्थितिमा 100 दिन पुग्दाखेरि साउथ एसियन गेम्स तोकिएकै समयमा हुन्छ भनेर भन्न सक्नुहुन्छ?
मैले भनेको छु 99.9% म विश्वस्त छु र सबैलाई विश्वस्त हुन पनि म आग्रह गर्छु।
हुन त लामो समयदेखि खेलकुदमा हुनुहुन्छ सर, तर अब जुन कस्तो एक्सपेक्टमा भित्र आउनु भएको थियो होइन, भित्र चाहिँ कस्तो पाउनुभयो खेलकुदको प्रशासनिकदेखि पूर्वाधारदेखि सबै नेपाली खेलकुदको ठ्याक्कै एउटा सतह चाहिँ कस्तो रहेछ, के पाउनुभयो?
अब मैले यसमा यस्तो छ, पूर्वाधारको निर्माणको सन्दर्भमा जुन तपाईँले कुरा गर्नुभयो, हाम्रा केही भौतिक पूर्वाधारहरू राम्रा पनि छन्। एउटा भौतिक पूर्वाधार हुँदै नभएको पनि होइन, तर पर्याप्त छैन। र दोस्रो मैले खड्केको विषय के देखेँ, त्यसको संरक्षण सम्वर्धन चाहिँ त्यो किसिमको भइरहेको मैले पाइनँ। पूर्वाधार निर्माण गर्नु ठुलो कुरो होइन, निर्माण गरेपछि संरक्षण सम्वर्धन र जीर्णोद्धार गर्नु ठुलो कुरो, त्यसमा हामी चुकेको छौँ। दोस्रो कुरो चाहिँ कसरी हाम्रो खेल मैदानहरूलाई, खेल स्थलहरूलाई व्यवस्थित गर्ने भन्ने हाम्रो कुनै योजना नै रहेनछ होइन। दोस्रो पाटो त्यो छ भने तेस्रो पाटो चाहिँ तपाईँलाई हाम्रो कर्मचारी र प्रशिक्षकहरूलाई व्यवस्थित ढङ्गले चलाउने बाटोमा पनि मैले कमजोरी देखेँ। अर्को पाटो भनेको चाहिँ यो 3 महिनाको पिरियडमा मैले देखेको खेल क्षेत्रले एउटा ऊर्जा उत्साह नथपिकन आउँदैन। ऊर्जा र उत्साह थप्ने कुरो चाहिँ लाई मद्दत पुर्याउन परिणामले नै गर्छ। स्पोन्सर त्यसै आउँदैन, स्पोन्सर जसले दिन्छ उसले केही न केही खोज्छ, उसले के खोज्छ त भन्दा मैले त्यहाँ इन्भेस्टमेन्ट गरेर रिटर्न के आउँछ भन्ने सोच्छ, होइन भने त्यो व्यक्तिको सम्पर्कको आधारमा मात्रै आउँदैन होइन। त्यसको निम्ति रिजल्ट नै ठुलो। त्यसैले तर एउटा चिज चाहिँ मैले देखेको के हो भने अहिले गाउँ गाउँ इन्फ्रास्ट्रक्चर बनेको छ, गाउँ गाउँमा टुर्नामेन्टहरू हुन सुरु भएको छ र खेलकुद अहिले पहिले जस्तो सहर केन्द्रित इलाका मात्रै सीमित रहेन, मेची महाकाली गाउँ सहर भएको हुनाले र धेरैभन्दा धेरै मान्छेहरू खेलप्रति आकर्षित भएको हुनाले र अलिकति राम्रो गर्न सकियो भने खेलले छलाङ मार्छ भन्ने मलाई विश्वास छ।
सबैभन्दा गाह्रो कहाँ देख्नुभयो, सबैभन्दा अप्ठ्यारो चाहिँ यो ठाउँमा रहेछ भनेर?
गाह्रो मैले देखेको दुईवटा, पहिलो कुरो इन्फ्रास्ट्रक्चर निर्माण गर्ने, त्योभन्दा गाह्रो कुरो चाहिँ हामीसँग हामीले सोचे जस्तो योजनाबद्ध खेलको विकास भएको छैन। प्रशिक्षकहरूले साँच्चीकै प्रशिक्षक भएर भूमिका थोरैले मात्र निर्वाह गर्नु भएको छ, जागिरी प्रशिक्षकको मानसिकतामा हुनुहुन्छ। त्यो उहाँले प्रशिक्षकले रिवार्ड एन्ड पनिसमेन्ट पाउने स्थिति नबनेसम्म परिणाम आउँदैन दोस्रो। तेस्रो चाहिँ तपाईँको यो चाहिँ खेलाडीहरूले पनि म राष्ट्रको निम्ति खेल्दैछु भन्ने सोचका साथ, दृष्टिकोणका साथ उहाँहरूले पनि आफ्नो लगन, आफ्नो क्षमता अनुसार चाहिँ गर्नुभयो भने खेलको भविष्य उज्जवल देख्छ।
अबको दिनमा चाहिँ मेजर त अब त्यही 13औँ साग नै होला कि अरू केही बनाउनु भएको छ टार्गेट त्यो बाहेक पनि?
होइन, अब दैनन्दिन काम त भइहाल्छ, यो 13औँ सागमा मात्रै अड्केर पनि हुँदैन। तर अब दैनन्दिन काममा अल्झियो भने 13औँ साग हुँदैन फेरि। त्यसैले गर्दाखेरि दैनन्दिन कामलाई पनि अलिकति समय दिने, मेनली चाहिँ 13औँ सागमै म फोकस भइरहेको छु।
यो खेलकुदमै लामो समयदेखि लागिरहनु भएको र यहाँ आउँदाखेरि चाहिँ खेलकुदमा एकदम किसिमको विकास हुन्छ भनेर एकदम बढी एक्सपेक्टेसन यहाँहरूसँग थियो, त्यो एक्सपेक्टेसन चाहिँ मिट गर्न सकिएन कि जस्तो लाग्छ कि लाग्दैन?
होइन, मलाई केही पनि लाग्दैन, यो त सुरुवात हो। 100 दिनको मैले जुन काम गरेँ त्यो राम्रै काम गरेँ जस्तो मलाई लाग्छ। म आफूले यो गरेँ ऊ गरेँ भन्दैन, त्यो तपाईँहरूले मूल्याङ्कन गर्ने कुरा हो होइन। तर तपाईँले एउटा चिज चाहिँ भनौँ, 4 वर्षभित्र चाहिँ केही काम गरेर जान्छु। यो 4 वर्षको पिरियड, किनभने एकै दिनमा हुने होइन। तपाईँहरूले यो पालिको विश्लेषण गर्नुभयो भने कहिलेकाहीँ म मिडियामा हेर्छु तयारी पुगेन होला, अन्तर्राष्ट्रिय रूपमा अरू अरू देशको हेर्दा तयारी अलिकति कमजोर होला, तर अर्को पाटोबाट हेरिदिनुहोस् के यतिको तयारी योभन्दा अगाडि कुनै साफ गेममा भएको थियो? यतिको प्रशिक्षण, यतिको टुर्नामेन्ट, यतिको एक्सपोजर म्याच होइन, त्यो चाहिँ भएको थियो भने तुलनात्मक रूपमा मैले भनेको छु, तुलनात्मक रूपमा अध्ययन गरिदिनुहोस् न
तर
अब हजुर फर्स्ट डे चाहिँ अब म बिदाई सिदाईमा जाँदिनँ यताउति भनेर भन्नुभएको थियो, तर अब अहिले चाहिँ एकदम धेरै बिदाईमा इन्गेज भयो भन्ने आरोप पनि लागेको छ यस विषयमा।
होइन। होइन, त्यो ठिकै हो, मैले अरूको विदाई होइन, यो चाहिँ 13औँ सागकै तयारीको विदाई हो होइन। मैले उहाँहरूलाई चाहिँ अलिकति इन्सपायर गर्न, अलिकति मोटिभेट गर्न, जस्तो तपाईँलाई अब एउटा आलोचना बक्सिङ मैले हेरेँ होइन, तर मैले के हो भने त्यो उहाँहरूलाई पोखरा जानु पर्यो। 3जना अन्तर्राष्ट्रिय कोच थिए, 3जना मध्ये मैले पनि हेरेँ, मलाई यो कोच मन पर्यो, 3चोटि ओलम्पिकमा सहभागी भएको, 10वटा गोल्ड मेडल जितेको होइन, यङ भए पनि यसो हेर्दा रिजल्ट दिएको, ल उनलाई छानौँ न, उनलाई छानेर उनीहरूलाई हौसला गरेर पोखरा सर काठमाडौँबाट कोही कोहीले अलिअलि नाक खुम्चिया छन्, पोखरा जानु पर्यो भनेर, ल म उनीहरूलाई त्यो नाक नखुम्च्याइकन राम्रो हुने वातावरण बनाइदिन्छु, म उनीहरूलाई मोटिभेट गरिदिन्छु भनेर मैले गरेको। त्यसलाई मैले अन्यथा गरेँ जस्तो लाग्दैन। जस्तो महिला टिमलाई पोखरा मैले फुटबलको लैजानु पऱ्यो, उहाँ आफै गएर ग्राउन्ड बनाउन गएर यहाँ उपयुक्त छ जानुहोस् भनेर। आज उहाँहरूसँग सोद्धा उहाँहरू खुसी नै हुनुहुन्छ होइन। भनेपछि के हो भने कहिलेकाहीँ आफूले पनि त्यो निरीक्षण गर्नु पऱ्यो, हौसला पनि बढाउनु पऱ्यो। तपाईँ कहाँ उनीहरू कहाँ गएन भने चाहिँ यो कस्तो सदस्य सचिव आएछ, उनीहरूसँग टचमै छैन खेलाडी कोच सँगसँग भन्ने गयो भने बढी गइदियो यसले डुबाउने भयो, अब कहाँनिर बस्ने होइन।
हजुर
टिम तयारी बनाउने नि हरेक टिमको हरेक खेलाडीको कस्तो पर्फर्मेन्स छ भन्नको निम्ति पनि जानुपर्ने हुन्छ।
तपाईँलाई म अर्को विषय सोध्छु।
यो अब हिजो मैले मन्त्रीज्यूसँग पनि कुरा गरेको थिएँ, जस्तो कार्यसन चाहिँ कस्तो छ मन्त्रालय परिषद,
अनि यस्तो छ, यो उपसमितिहरू लगभग सबैको पूर्णता पाएको छ। हामीले काम गर्दै जाँदा कहिले छुट्ला कि भनेर कुनैमा एकजना कुनैमा दुईजना जस्तो मात्रै बाँकी छ एक दुईवटा समिति, नत्र अरू समिति उपसमितिको लगभग सबै पूर्णता छ र उहाँहरूले काम पनि सुरु गरिसक्नु भएको छ। यहाँको पनि पोखराको पनि। अब कार्यविधि अलिकति ढिलो भएकै हो, त्यसलाई म ढिलो भएको होइन, त्यो हाम्रो हातमा हुँदैन, त्यो क्याबिनेटको हातमा हो, क्याबिनेटले। तर कार्यविधि ढिलो भएकै कारणले काम रोकिएको चाहिँ छैन, यो चिजमा हामी प्रश्न हुनुपर्छ होइन। कामलाई रोकिएको छैन। हामीले साउन फर्स्ट विकबाट चाहिँ तपाईँको क्लोज क्याम्प भनेको हामीले हरेक गेमको क्लोज क्याम्प हामीले राखेकै छौँ। खेलाडीहरूलाई उनीहरूलाई दिने खर्च पर्छ व्यवस्थापनमा पनि कति दिने भन्नेमा एउटा चिज परेको छैन, कार्यविधि अनुसारकै उहाँहरूले प्राप्ति गर्नुभएको छ, त्यसैले उहाँहरूलाई घाटा छैन।
खेलाडीलाई त घाटा पऱ्यो नि त 2 महिना। ए त्यो कार्यविधि अनुसारको सुरुदेखि पाउँछन्। ए
दाइ अर्को विषयमा जाउँ दाइ, जस्तो हिजो भर्खर आइसिसीको चाहिँ रिइन्स्टेन्ट भनेर चाहिँ एउटा आएको छ, शर्त सहित सशर्त सहित रिइन्स्टेन्ट गर्ने भनेर एउटा ठुलो खबर आएको छ। यस विषयमा राष्ट्रिय खेलकुद परिषदको सदस्य सचिवको हिसाबले कस्तो चाहिँ के लाग्यो, कस्तो अभिव्यक्ति दिन चाहनुहुन्छ, के लाग्छ?
अब एउटा चिज चाहिँ यो क्यानको चुनाव भएपछि पनि मैले डिनर मिटिङ होस्ट गरेको थिएँ, त्योभन्दा अगाडि पनि आएर कुरा, म सिङ्गापुर जाँदा पनि कुराकानी गरेको थिएँ होइन। उहाँहरू मूलत 3-4वटा कुरामा बढी केन्द्रित हुनुहुन्छ होइन। पहिलो कुरो केन्द्रित चाहिँ यो सिस्टमभित्र जान्छ कि जाँदैन, दोस्रो ट्रान्सपरेन्ट रूपमा यो जान्छ कि जाँदैन, तेस्रो गुड गभर्नेन्स हुन्छ कि हुँदैन, चौथो ग्रासरुटदेखि नै डेभलपमेन्टको निम्ति कसरी यो टोलीले हेर्छ भनेर। अहिलेकोमा वेट एन्ड सी भन्ने पक्षमा हुनुहुन्छ जस्तो लाग्छ। तर त्योभन्दा ठुलो कुरो चाहिँ उहाँहरूले के हो भने प्रतिबन्ध फुकुवा गर्नुभयो। अब यो निशर्त होइन, सशर्त हो। गेममा सशर्त होइन, फन्डिङमा सशर्त हो। फन्डिङमा सशर्त सशस्त्र हो र गभर्नेन्समा सशर्त हो। यसैले अब त्यो चिज प्राप्ति गर्ने हो भने पनि आइसिसीसँग गुड कोअर्डिनेसन गरेर सङ्घले अगाडि बढाउनुपर्छ। मैले आज पनि सङ्घको अध्यक्षज्यूलाई बधाई शुभकामना दिएँ। दिउँसो मलाई भेट्न आउँदै हुनुहुन्छ, बसेर यो विषयमा छलफल गरेर अब एउटा छिटै निकास निकाल्नुपर्छ है भनेर भनेको छु। होइन त यो आम नेपालीलाई खुसीको विषय हो, किनभने अब सशर्त कि निशर्त भन्ने कुरो हामी छोडिदिउँ होइन, प्रतिबन्ध फुकुवाला यो चाहिँ ठुलो कुरो हो भन्ने मलाई लाग्छ।
अब राष्ट्रिय खेलकुद परिषदको भूमिका के हुन्छ क्यानको विषयमा?
अब यस्तो हाम्रो भूमिका होइन, क्यानको भूमिका के हुन्छ भन्ने कुरो। अब क्रिकेटको ओभरअल डेभलपमेन्टको निम्ति क्यान लाग्नुपर्छ। यद्यपि राष्ट्रिय खेलकुद परिषदले अहिले पनि 10वटा अन्तर्राष्ट्रिय स्तरको रङ्गशाला निर्माण गर्ने क्रममा रहिरहेको छ होइन। अब यसलाई कसरी सदुपयोग गर्ने, टुर्नामेन्टहरू कसरी गर्ने, इन्टरनेसनल टुर्नामेन्टहरू कसरी नेपाल भित्र्याउने, नेपालले इन्टरनेसनल कसरी सहभागी बनाउने, यी कुराहरूमा क्यानका मान्छेहरू प्लान्ड वेले लाग्नुपर्छ।
यो बिचमा यस्तो के शर्तमा के के शर्त? हजुर।
एउटा त्यो फन्डिङ कसरी गर्छ भने गुड गभर्नेन्स हुन्छ कि हुँदैन, नत्र तपाईँलाई भनौँ न, सिम्पल कुरा गरौँ, यहाँ क्यानको सिइओ कसले छान्ने भन्ने कुरो त त्यो आइसिसीको थिएन नि त, त्यो त क्यानलाई जो आवश्यक पर्छ उसले छान्छ होइन।
हजुर।
अब यहाँ चाहिँ अहिले गइदिएर यो भर्खर मात्रै सिइओ चाहिँ पठाइदिएको छ, छनौट गरेको छ। यसले पूर्ण रूपले क्यानलाई आइसिसीले विश्वास गरेन भन्ने कुरो हो। विश्वासको वातावरण बनाउनुपर्छ। मैले राष्ट्रिय खेलकुद परिषद तर्फबाट विश्वासको वातावरण बनाउनु निम्ति मैले योगदान पुर्याउँछु। उहाँहरूले चाहिँ त्यसको विश्वासको वातावरण चाहिँ पहिला सिर्जना गर्नुपर्छ। त्यो भयो भने नेपाललाई राम्रो अवसर छ।
हुन्छ दाइ, लास्ट क्वेसन, लास्ट विषय दाइ, हिजो करातेको एकदम ठुलो विवाद भयो दाइ, होइन? खेलाडीहरूकै अगाडि कोचहरूको झगडा झगडी, एक समयमा त खेलाडी हानाहानै भएर एक समयमा त खेलाडीलाई 4-5 बजीतिर तिमीहरू होटेल छोडेर जा भन्नेसम्मको स्थिति सिर्जना भयो होइन।
हानाहानै भएको रहेछ
अब त्यसमा चाहिँ परिषदको 7वटा कोच भनेर पत्र पनि आइसकेको रहेछ, महासङ्घले यसलाई मानिरहेछैन। अब मैले सुनेअनुसार सचिवज्यूले नै खेलाडीहरूलाई रोक भनेर भनेपछि खेलाडीहरू रोकिएको भन्ने पनि मेरो जानकारीमा आएको छ। यो विषय के हो, के भइरहेको?
होइन। यसमा तपाईँलाई एउटा भनौँ, कराते आजको मात्रै विवादको विषय होइन, हिजोदेखि धेरै ठुलो विषय हो होइन। मैले उहाँहरू सबैलाई इन्डिभिजुअल भेटेर सङ्घका साथीहरू, कोच, चिफ कोचदेखि कोचहरूलाई भेटेर मैले के भनेको थिएँ भने तपाईँहरू युनानिमस डिसिजन गर्नुभयो, म 7 दिन टाइम दिन्छु। सुरुमा तपाईँलाई याद छ मैले 23जना कोच राखेको थिएँ। त्यो 23जना कोच भन्ने चाहिँदै चाहिँदैन, खेलाडी 29जना, कोच 23जना चाहिन्छ। तर किन मैले राखिदिएँ भने यो विवादलाई मैले चाहिँ हल गर्न सकौँ, सल्ट्याउन सकौँ र सबै साथीहरूलाई कन्फिडेन्टमा लिएर अगाडि बढाउन सकौँ भनेर गरेँ। त्यस पछाडि नाम दिनुहोस् भन्ने कोचहरूले यति सङ्ख्याको नाम दिनुहोस् भन्ने, उहाँहरू कसैले नाम दिन सक्नु भएन। 2 हप्ता कुरे, 1 हप्ता कुरे, फेरि 1 हप्ता होइन। मैले के भने सङ्घ र चाहिँ चिफ कोच बसेर तय गर्ने, त्यो नाम दिन सकिएन। अलिकति आग्रह र पूर्वाग्रहले पनि त्यसमा काम गर्यो। त्यसपछि मैले 7 सदस्यीय कमिटी बनाएँ। त्यो 7 सदस्यीय कमिटीले नाम सिफारिस गर्यो। उहाँहरूले सिफारिस युनानिमसले सिफारिस गरेको गरिदिएपछि फेरि एउटा क्वेसन उठ्यो, नपर्नु मान्छे पर्यो, पर्नु मान्छे परेन भनेर एक दुईजनाले उठायो। अनि मैले भने अनि तपाईँहरूलाई अधिकार दिँदा पनि अधिकार प्रयोग गर्न नसक्ने, अर्काले अधिकार प्रयोग गर्दा नि हस्तक्षेप गर्ने है भने यदि यो चिज उहाँहरूबाट दुइटै पक्ष बसेर गर्न सक्दैन भने हामी कुरेर बस्दैनौँ, त्यो हस्तक्षेप गर्छौँ। अहिले यहाँ कसैको दादागिरी गुन्डागर्दीले कुनै सङ्घ चल्दैन। राष्ट्रिय टिम राष्ट्रले तयारी गर्ने हो। हाम्रो राष्ट्रिय टिम तयारी समिति छ, राष्ट्रिय टिम तयारी समितिले हस्तक्षेप गरेर नै काम गर्छ। यो कुरो पनि क्लियर भए हुन्छ, किनभने सङ्घको मान्छेलाई अधिकार छ र कसैलाई खेल अथवा कसैलाई नखेल भन्ने, ऊ सङ्घको निम्ति खेलेको हो र ऊ त राष्ट्रको निम्ति खेलेको हो। राष्ट्रको निम्ति खेलेकोमा समस्या केही छ भने आउनु परेन, भोलि फलानु परेन, ढिस्कानु परेन, त्यस कारणले गर्दाखेरि चाहिँ यो चिज हुँदैन, म गेम गर्न दिन्न अथवा यो भन्छ भने त त्यो त अराजकताको पराकाष्ठा हो। खेलकुदमा अराजकता चल्दैन, चल्दैन।
दाइ, अब परिषदको स्ट्यान्ड के त दाइ?
सल्टाउने तलले विवाद सल्टाउने कि मैले सल्टाउने हो?
त्यही त दाइ, स्ट्यान्ड के परिषदको भनेर?
मैले चाहिँ उहाँहरूलाई के भनेको छु भने ल आउनुहोस्, दुइटै पछि आउनुहोस्, म टुङ्ग्याइदिन्छु भनेको छु। आउनु पऱ्यो नि, तपाईँको सङ्घको पनि आउनुहोस्। सङ्घ आफैले निर्णय गर्न सक्दैन भने अनि त्यो सङ्घले विवाद निकाल्ने, सङ्घले यो यो हो भनेर सङ्घ र कोचले निर्णय त दिनु सक्नु पऱ्यो
यहाँकै कन्सर्नमा चाहिँ 7 जनाको नाम सार्वजनिक त्यो आएको हो कि होइन? मैले
होइन? त्यसमा के थियो भने हामीले 7 सदस्यीय राष्ट्रिय खेलकुद परिषदले त्यो करातेको मात्रै होइन, सम्पूर्ण गेमको प्रशिक्षकहरू छनौट गर्नको निम्ति 7 सदस्य कमिटी बनाएको छ। उहाँहरूले नाम दिन नसकेपछि त्यो 7 सदस्य कमिटीले सिफारिस गरेको, त्यो सिफारिस गरेको चित्त बुझेन भने को को हो त दिन सक्नु पऱ्यो नि। आफू पनि दिन नसक्ने, अर्कोले दिएकोमा पनि चित्त नबुझाउने गरी त अगाडि त बढ्दैन।
भनेपछि अब त्यही 7 जनाले प्रशिक्षण गराउँछ परिषदका अनुसार।
होइन, त्यो सातैजनालाई नि म भन्दैन, मैले दुइटै पछि म कहाँ पनि आयो, आइसकेपछि मैले के भने तपाईँहरू त्यो 7 सदस्य बसेर टुङ्ग्याउनुहोस्, 7 सदस्य बसेर टुङ्ग्याउनुहोस् हाम्रो टिममा, होइन? यो यो विधाको यो यो मान्छे यो यो उपयुक्त हुन्छ भनेर। यहाँ त व्यक्ति पछिको फरक फरक छ
कुनै एक्सन लिने कि नलिने दाइ? यसो खेलाडीहरूकै अगाडि हात हालाहाल झगडा गाली गलौज होइन, इभन हामीलाई समेत मलाई समेत चाहिँ गाली गलौज मिसबिहेभ गर्ने हिसाबको कामहरू भयो।
होइन। एउटा अब म त्यसको छानबिन गर्छु, के भएको रहेछ बुझ्छु, अनि आवश्यक चाहिँ कारवाही गर्नुपर्ने उपयुक्त देखियो भने गर्छु।
अब प्रशिक्षणमा नै असर पऱ्यो भने चाहिँ के कदम निकाल्ने? जस्तो आज पनि भयो कि भएन? अब गाह्रो थियो कि 8 बजीसम्म पनि गोकर्ण नानी कि सातो बाटो नानी अनि दुई पक्षको कोच म त्यहाँ नगई नछोड्ने भन्ने नै विवाद थियो। अब भयो कि भएन? अब उल्टाउने
होइन, कोचले जान्छु भनेर हुँदैन नि, तपाईँले उहाँहरूले डिसिजन दुइटै बसेर गर्नु सक्नु भएन भने हामी त्यहाँ राखेर कोचले विवाद गर्यो भने त्यसको कारवाही गर्छौँ, त्यसको त हामी चुप लाएर त बस्दैन होइन। कोचको काम चाहिँ कोचिङ गर्ने हो, नपर्नेले म परेन त्यसैले चाहिँ म गर्दिनँ भन्यो भने त अनि त्यो कसरी खेलाडी हुनसक्छ? खेलाडी कोच भने सबभन्दा बढी अनुशासित भन्ने, अनुशासनको घेरा आफूले चाहिँ गर्न सक्यो भने भोलि उसका चाहिँ खेलाडीहरूले उसलाई कसरी मान्छ त?
हजुर,
त्यो पछि पनि ध्यान दिनु।
Thank you दा।